भनिसके पछाडि चाहिँ त्यो चाहिँ न्यून लेभलकोले गर्ने हो अर्थात् त्यो चाहिँ कुनै लेभलै हुँदैन, त्यसको कुनै अर्थै हुँदैन भन्ने हाम्रो बुझाइ छ, मानसिकता छ। त्यो कुरालाई परिवर्तन गर्न चाहिँ हामी सबैले सक्नुपर्छ जस्तो चाहिँ लाग्छ।
बुलन्द आवाज अभियानले तारकेश्वरमा सरसफाइ चेतना मात्र होइन, सामाजिक एकताको सन्देश फैलायो। पत्रकारिता क्षेत्रमा मात्र नभई सामाजिक परिवर्तनको अभियानमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आएका सञ्चारकर्मी राजन नेपालद्वारा सञ्चालन गरिएको बुलन्द आवाज सरसफाइ अभियानले तारकेश्वर नगरपालिकामा सरसफाइ प्रतिको चेतना मात्र होइन, सामूहिक उत्तरदायित्व र सामाजिक एकताको सन्देश समेत मजबुत बनाएको छ। समापन कार्यक्रममा सहभागी सबैले अभियानलाई आगामी दिनमा अझ सशक्त रूपमा निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।
तारकेश्वर नगरपालिका वडा नम्बर 1 देखि 11 सम्म चरणबद्ध रूपमा सञ्चालन गरिएको सरसफाई अभियानको पहिलो चरण आज विशेष कार्यक्रमका बीच औपचारिक रूपमा सम्पन्न गरेको हो। तारकेश्वर सरसफाई केन्द्र प्रणालीको सहकार्यमा सम्पन्न समापन कार्यक्रममा नगर प्रमुख कृष्णहरि महर्जन, उपप्रमुख सृजना बुर्लाकोटी अर्याल, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षहरू, विषयगत शाखाका प्रमुखहरू, कर्मचारीहरू तथा स्वास्थ्य कर्मीहरू, विद्यालयका प्रअहरू साथै शिक्षकहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अभियन्ता, समाजसेवी, सञ्चारकर्मी तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याउने डस्टबिन प्रयोग मार्फत गरिएको थियो। कार्यक्रममा वडाध्यक्षहरूले कार्यक्रम प्रभावकारी रहेका बताएका छन् भने बुलन्द आवाजका सल्लाहकार एवं राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीले सञ्चारकर्मी राजन नेपालको पत्रकारिता अरूको भन्दा फरक रहेको र साँच्चीकै प्रभावकारी रहेको, गलतलाई गलत भन्ने र राम्रालाई पनि त्यसै गरी खुलेर तारिफ गर्न सक्ने सामर्थ्य भएको व्यक्ति हुन् र उनको धेरैवटा अभियानमध्ये अर्को थप सफल अभियान हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख कृष्णहरि महर्जनले तारकेश्वरको सरसफाई व्यवस्थापन सुधारमा यस अभियानले महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरे। नगरभित्र फोहोर व्यवस्थापनलाई लिएर देखिएको चुनौतीहरूलाई समाधान गर्न स्थानीय सरकार, सरसफाई संस्था र नागरिकको संयुक्त प्रयास आवश्यक छ। अहिलेको अवस्था सुधारतर्फ उन्मुख छ। उपप्रमुख सृजना बुर्लाकोटी अर्यालले फोहोर व्यवस्थापन केवल सरकारी जिम्मेवारी नभई प्रत्येक नागरिकको व्यक्तिगत दायित्व भएको बताइन्। उनले जोड दिँदै भनिन्, फोहोर छ भनेर आलोचना होइन, आफैबाट सचेत भएर सफा वातावरण बनाउने बानी बसाल्नु पर्छ। हाम्रो खोला नाला हामी आफैले जोगाउन सक्छौँ।
हामी नागरिक पनि सचेत हुनुपर्छ भन्ने कुरा लाग्छ। मैले धेरै फ्याक्ट्रीहरू सोधेँ, धेरैवटा फ्याक्ट्रीहरू रेन्टमा हुन्छ।
तारकेश्वर सरसफाई केन्द्र प्रणालीका प्रमुख केदार खत्रीले दीर्घकालीन रूपमा फोहोर मुक्त नगर बनाउने योजना अघि बढाइरहेको जानकारी दिँदै अबको केही समयभित्र फोहोर व्यवस्थापनलाई अझ व्यवस्थित र स्थायी समाधानतर्फ लैजाने तयारी भइरहेको बताए।
सबै कुराहरूको हामीले सक्दो कोसिसहरू गरेर व्यवस्थापन गरेको छौँ र अझै यसलाई व्यवस्थापन गर्नलाई अझै हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा बुलन्द आवाज अभियानलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्था, सामाजिक अभियन्ता तथा स्थानीय सहकार्य समूहलाई सम्मान प्रदान गरिएको थियो। साथै सरसफाई अभियानमा सक्रिय योगदान पुर्याउने अभियन्ता, स्वयंसेवक तथा संस्थाहरूलाई पनि विशेष सम्मान गरिएको हो। त्यसैगरी विभिन्न सञ्चार माध्यमका पत्रकारहरूलाई समेत कार्यक्रममा खादा, माला तथा सम्मान सहित सम्मान गरिएको थियो। नगर प्रमुख कृष्णहरि महर्जन, उपप्रमुख सृजना बुर्लाकोटी अर्याल, प्रमुख प्रशासकीय अधिकृतको संयुक्त हातबाट सम्मान प्रदान गरिएको थियो। कार्यक्रमका सभापति तथा अभियानका अगुवा राजन नेपालले अभियान सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्दै भने, यो अभियान मेरो व्यक्तिगत प्रयास होइन, सम्पूर्ण तारकेश्वरवासीको साझा प्रयास हो। यसलाई रोक्ने होइन, निरन्तर अघि बढाउने जिम्मेवारी अब हामी सबैको हो। उनले पत्रकारहरूलाई समेत सम्बोधन गर्दै समाचार सङ्कलन गर्दा एकपक्षीय दृष्टिकोण मात्र नभई समस्या र समाधान दुवै पक्ष उजागर गर्नुपर्नेमा जोड दिए। उनले जिम्मेवारी र सन्तुलित पत्रकारिताको आवश्यकता औँल्याउँदै कुनै पनि पक्षलाई अन्याय नहुने गरी समाचार लेख्न आग्रह गरे।
आज यो देशले एउटा नागरिकलाई पनि आवाज उठाउने अधिकार दिएको छ। तपाईँ सञ्चारकर्मी हो भने यस्तै सञ्चारकर्मी बन्नु, जस्ताको तस्तै ल्याउने कोसिस गर्नु होला भन्दै।
यसै अभियान अन्तर्गत राजन नेपालले यसअघि तारकेश्वर क्षेत्रमा जनसहयोग मार्फत स्वास्थ्य संस्थाको पहलदेखि विभिन्न सामाजिक परियोजनामा समेत योगदान पुर्याएको उल्लेख गरिएको छ। कार्यक्रममा सहभागी समाजसेवी, अभियन्ता तथा स्थानीय प्रतिनिधिहरूले बुलन्द आवाज अभियानले केवल सरसफाइ मात्र नभई नागरिक चेतना, सहकार्य र सामाजिक जिम्मेवारीको भावना विकास गरेको प्रतिक्रिया दिएका छन्। समापन कार्यक्रममा सहभागी सबैले अभियानलाई आगामी दिनमा अझ सशक्त रूपमा निरन्तरता दिनुपर्ने जोड दिएका छन्।
हामीले साथ र सहयोग पनि दिइरहेका छौँ। बुलन्द आवाज जस्ता अन्य अभियन्ताहरू त्यो सरसफाइ नामक विद्यालयमा आएर सरसफाइको अभियानमा जोडिनु हार्दिक आह्वान पनि व्यक्त गर्न आउनु हार्दिक आह्वान पनि गर्न चाहन्छु। र आज जुन किसिमको कार्यक्रममा आज हामी समापन कार्यक्रममा छौँ, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै हामीहरूले व्यक्ति व्यक्ति सफाइ नभइकन, व्यक्ति व्यक्तिको मन सफा नभइकन तारकेश्वर नगरपालिकालाई सफा राख्न सकिँदैन। हजुर, हाम्रो सानो प्रयासले तारकेश्वर नगरपालिकालाई सरसफाइ राख्न सकिन्छ। त्यही हुनाले हामी व्यक्ति व्यक्तिले आफ्नो भूमिकाबाट सरसफाइ गरौँ, फोहोर नफालौँ, तारकेश्वर नगरपालिका आफै सफा हुन्छ। बाँकी काम हाम्रा अभियन्ता तारकेश्वर नगरपालिकाको हाम्रो जुन सरसफाइ प्रणाली छ र हामी नगरपालिकाको तर्फबाट बाँकी सरसफाइको जिम्मा हामी लिन्छौँ भन्दै यस अभियानको पुनः सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु।
आफू पनि सञ्चारकर्मी भएको र अर्को सञ्चारकर्मीले यस्तो सम्मानजनक कार्य गरिरहँदा राजन नेपाललाई धन्यवाद नदिई बस्न सकिन्न। यहाँको कार्यालय नमन राजन नेपाल सर।